छिटाहरूले विचार गर्दा हुन्छ, सबै काम गर्न जानेको छु, भात पकाउन पनि जानेको छु, घाँस दाउरा काट्न जानेको छु, गोबर सोर्न जानेको छु, घरको सबै काम, बारीको सबै काम गर्न जानेको छु, दोहोरी गाउन पनि जानेको छु, नपत्याए एकैछिनमा गाएर देखाउँछु। सबै काम गर्न जानेको छु, दोहोरी गाउन पनि जानेको छु, नपत्याए एकैछिनमा गाएर देखाउँछु। ए नेपालगञ्जका सोल्टी हो, त्यतिले पनि पुग्दैन भने बिहे गरेर हेर्नुहोस्, घोर्ने छोरो पाएर देखाउँछु।
र यो शैक्षिक महोत्सवलाई
राम्री केटी देख्यो भने चिच्चाइहाल्ने जो नि, त्यो चन्द्र शर्माले बोयफ्रेन्डको भन्यो नि, राम्री केटी देख्यो भने चिच्चाइहाल्ने जो नि, यो वृद्धिको बोयफ्रेन्ड त मिलन लामा हो नि।
hello hello mic check hello अभिवादन टक्राउँछौँ। हामीलाई आशा छ यो महोत्सव
के गर्ने,
सबैलाई एकचोटि पैसा आउँछ दाजु, सबैलाई एकचोटि पैसा आउँछ, उमेर हुन्छ, सबैले एकचोटि प्रेम पत्र लेख्छ, मैले पनि लेखेँ।
खेल मनोरञ्जन उद्देश्य मात्र नभइकन मध्य सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने यो सहरले एउटा शिक्षामा छुट्टै हामीले
सबैको एउटा उमेर हुन्छ, पैसा आउँछ, सबैले प्रेम पत्र कथा कविता दुनियाँ लेख्छ, मैले पनि लेखेँ। अरे तरुनी तन्नेरी त जताको पनि राम्रो हुन्छ, तन्नेरीमा ह्यान्डसम जो पनि हुन्छ, तर नेपालगञ्जमा तन्नेरी भन्दा बुढाहरूको ह्यान्डसम ह्यान्डसम देखेँ।
गर्ने सम्पूर्ण नेपालगञ्जवासी मात्र हामीले दैनिक जसो साहित्यका आख्यानकारहरू गर्न चाहन्छौँ। पब्लिक स्कुल कहलपुर
मिलन तिम्रो प्रीतिसँग कसो गरी मिल्ला र हित, मिलन तिम्रो प्रीतिसँग कसो गरी मिल्ला र हित, यो बुढो गोरु कोराली गाई छ।
र आदरणीय गायन प्रतियोगिताका गायक र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकार
ओके, बिहे नहुँदासम्म गुन्यो चोली लगाएको छु। यदि नेपालगञ्जको कोही सोल्टीले आँटी हालेर बिहे भयो भने लगाउँछु रातो साडी। बिहे नहुँदासम्म गुन्यो चोलीमा छु, बिहे गरिहाले कोही सोल्टीले आँटी हाल्यो भने लगाउँछु होला सायद रातो साडी। अरे सबै राम्रै देखेँ, चिल्लो चाप्लै देखेँ, ठिकै छ। यो सोल्टीको चाहिँ यो दारी हो कि झाडी?
ठिकै छ।
उनले कार्यक्रम चलाए तिमी र उनी भयो वारी र पारी। उनले कार्यक्रम चलाए तिमीले गीत गायो, उनी र तिमी भयो वारी र पारी। त्यो दारी प्रीतिको फुलबारी हो।
अर्को कुरा सुन्दाखेरि यो मन भयो कस्तो, अर्को दारी जुवाको कुरा सुन्दा यो मन भयो कस्तो, कठैबाट यो ओतेको गाला साइकलको ट्युब जस्तो छैन। के गर्ने अब, रहम गरेर नहुने रहेछ। के गर्ने, दारी आउनु पर्ने रहेछ केटी राम्रो पाउनको लागि, साइकलको ट्युब जस्तो छ, चिनिक्क टनिन्छ। के गर्ने, तर ठिकै छ, आफ्नै गाला प्यारो भन्दै दोहोरी गाउने। चन्द्रजी भाग्न पाउनुहुन्न, सबैजना मिलेर गाउने हो, समय पनि धेरै छैन, यत्र घर गाउँले इष्टमित्रहरू आउनु भएको छ।
प्लिज।
अब हामीसँग ट्र्याक एउटै मात्रै छ, गोर्खा मन कामना। हामी त बाजामा गाउने हो, आज बाजा छैन, त्यही भए नि गाउनु पर्यो है त, अरू छैन, विकल्पै छैन।
यो मञ्चको नजिकै आएर बसिदिनको लागि अनुरोध गर्दै आजको नृत्य विधातर्फको पहिलो प्रतिस्पर्धी जनता नमुनाबारी सन्तखुटी खजुराका कलाकार भाइ बहिनीहरूलाई स्टेजमा निम्ताउन चाहन्छु।
गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। लौ त जाउँ,
जोरदार ताली बजाइदिनु होला।
यताको बढाइदिउँ न। आहा, लाइन्छ त, पिरती लाइन्छ त, ललिपपलाई खानालाई पाइन्छ त,
गोर्खा मनका माना छ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, पिरती लाइन्छ त, पिरती लाइन्छ त, ललिपपलाई खानालाई पाइन्छ त, गोर्खा मनका माना छ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, छ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
खाइदेऊ भने खाइदिने दम छ र, खाइदिने दम छ र, नेपाल देशमा ठिकाको कम छ र, गोर्खा मनका झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, खाइदिने दम छ र, खाइदिने दम छ र, नेपाल देशमा ठिकाको कम छ र, गोर्खा मनका माना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ओके भाइ, यो ट्र्याकले हामी रिदम मात्रै जनायौँ, अब दोहोरी चाहिँ खुल्ला हुन्छ त्यहाँको तालीमा है। अब पालो हाम्रो चन्द्रजीको माझी दाई पोखरा फेवा तालकै हुन्छ कि अब चन्द्रजीको कुन भाकामा गाउनुहुन्छ? यो ट्र्याकमा दोहोरी खास मजा आउँदैन, हामीले भनेका छौँ।
मिलनजी
अब अर्कोचोटि महोत्सव गर्दा चाहिँ कृपया जति खर्च लाग्यो लागोस्, एउटा कलाकार घटाइदिनुहोस्, तर वाद्यवादक चाहिन्छ यदि दोहोरी कलाकार बोलाउने हो भने। यसरी गाउँदा हामी यो ट्र्याकमा टाइमिङ र सुर समाउने कि प्रश्नको जवाब सोच्ने उतिखेर रच्नु पर्ने भयो भने धेरै गाह्रो हुने रहेछ। त्यसैले बाजा बजारै गाउनु पर्यो। अब तालीको भरमा गाउँ ल चन्द्रजी।
एकैछिन मिलनजी, वास्तवमा दोहोरी भनिसकेपछि मिलनजीको आफ्नै भाका माझी दाई पनि छ, तर अलि सजिलो होला भनेर हामी झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छ। म दुई दुई टुक्का तिन तिन टुक्का गाउँछौँ। अब आफै बुझ्नुहोस्, एउटा तरकारीमा अब नुन भएन भने, तेल बेसार भएन भने त्यो तरकारीको मिठास कस्तो होला।
जोरदार ताली बजाइदिनु होला र नृत्यका लागि तयारी अवस्थामा रहनुको लागि।
तै पनि हामी प्रयास गर्छौँ। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छ, म यहाँको तालीमा हामी गाउनेछौँ।
र आज मेरो गानाको बोल रहेको छ।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे चिसो हुन्छ रात पर्दै जान्छ, रात पर्दै जान्छ, प्रीति छेउमा आयो कि मन खान्छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। रात पर्दै जान्छ, रात पर्दै जान्छ, प्रीति छेउमा आयो कि मन खान्छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे नमच्यु भो चन्द्र शर्मा, यो चन्द्र शर्मा, ए भट्टक भुन्टुक थुप्रै छन् घरमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म।
हे जति राम्री भए नि घर कि, भए नि घर कि, हे छोरा मान्छे मन पर्ने पर कि, माया जाल बुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। अब एक एक गरेर गाउनु टुक्का।
हे बुढो भयो अब त थाकेला, अब त थाकेला, हे बाउ विवाहको मुद्दामा जाकेला, माया जाल बुन्छु म।
म झिम झिम सानो नझिमका परेली भुतुकै हुन्छु म।
हे त्यस्ता मुद्दा पर्दिन्छन् छायामा, पर्दिन्छन् छायामा, हे मुद्दा सुद्धा पेलिन्छन् मायामा, माया जाल बुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली भुतुकै।
झिम झिम सानो नझिमका परेली भूतकै हुन्छ म भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ। ए माइती नेपाल लगेसी थाहा हुन्छ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिमका परेली भूतकै हुन्छ म।
ए मन मिलेसी बुढेसकालमै भए नि घर हुन्छ, भए नि घर हुन्छ। ए थोते दाँतलाई मकैको रार हुन्छ,
माया जाल बुन्छु म।
ए झिम झिम सानो नझिमकाउ परेली
भूतकै हुन्छ म।
ए झिम झिम सानो नझिमकाउ परेली
भूतकै
हुन्छ म।
हे भइगयो अब कति जेलमा चेला, कति जेलमा चेला, ए काँचो मकै चपाउँदा भाँचेला।
माया जाल बुन्छु म। झिम झिम सानो नझिमका परेली भूतकै हुन्छ म।
कति जेलमा चेला,
कतिन्जेल